सत्कीर्ति यो शक्तिको। महिना ज्येष्ठ असार माघ अथवा त चैत्रमा नै पनि सुन्ला जो जन यो नवा विधिले त्यो जान्छ देउतै बनी। अर्को के अर्को केही धनदारमा रति हुने पापी छ जो दुर्जन। निन्दो र विप्रवको गरी गरी जो हिँड्छ देह जन। लाभै मुख मिठो र निन्दक छ जो नाना थरी दुर्गुणी। हुन्छन् मुक्ति नवा भागवतको जो सुन्दछ सात गुणी। पाइन व्रत तीर्थ दान तपले बाए गेले जो फल। देवीको महिमा सुनेर सहजै पाइन्छ निस्के बल। काशी निवासीहरू प्रयाग मथुरा गङ्गा गए पुष्कर। त्यतै शुद्ध हुँदैन तीर्थहरूमा डुल्दै रहोस् त्यो नर। एकैपल्ट सुन्योस् नवा विधिले सम्झेर देवी कन। त्यसलाई खुसी शान्ति मिल्दछ सबै सदा वृद्धा धरी धन। इच्छा गर्छ धर्म अर्थ अथवा जो कामको मुक्तिको बाटो त्यसको देवी भागवतको आराधना मुख्य हो। जसले गर्दा गर्न भगवतको श्रद्धा सहित दिन दिनै भाग्यले भए मरेपछि पनि हे मुक्तिको साधन। आश्विनको नवरात्रि पूर्ण नवमी वा अष्टमीको दिन राख्नु भक्ति शक्तिलाई सुनको राखेर सिंहासन। सुन्नु साथ देवी भागवत नै नित्य गरी पूजन। त्यही सिंहासन दान गर्नु विधिले खोजे गुणी ब्राह्मण। गर्ला नै देवी त्यो शास्त्रवती जो आराधनै पूजन। बस्ला त्यो धर्ममा जननीको त्यो देह त्यागिकन। भूत प्रेत पिशाच राक्षस तथा छन् रोग नाना थरी। तिनीहरू केही भए हुन्न देवी बा महिमा जो सुन्छ श्रद्धा गरी। जसले प्रसन्न मनले यो भागवत सुन्दछ त्यस्तै वृक्ष पदार्थ चार सहजै वैकुण्ठमा पुग्दछ। बन्धुलाई हुनेछ पुत्र र सुनि होला दरिद्रे धनी। दुखैको भाव कष्ट जान्छ सहजै जस्तै भए तापनि। पूजा हुन्छ धेरै पुस्तक जहाँ श्रेष्ठ सोही घरी। हुन्छ शुद्ध पवित्र सोही घरीका प्रत्येक नर नारी। नैरात्रको विधि सहितै कोटि पूर्ण काममा जो सुन्छ शुभ कथा जन अष्टमीमा। तिनकै रहनु बुझी तप र पाप खारी दिन्छन् जगजननीले सब कष्ट टारी। खोज्दै समानान्तक मणि वनमा गएर श्रीकृष्ण अलपन भयो अनि आत्तिएर। चिन्तित भए ती वासुदेव असाध्य धेर पाए प्रभु कन नवा सेवा सुन सबै सुनेर।
जो सुन्छ ब्राह्मण हुन्छ पवित्र ज्ञानी, बन्छ क्षेत्री भए धन धान्य दानी। जो सुन्छ वैश्य भई उत्तमत्व गनिन्छ, शुद्ध भए पनि सुनेर पवित्र बन्छ। सोधे शौनकादि विज्ञ ऋषिले यसो तक अपौराणिक। अर्को विष्णु स्वरूप ईश्वर थिए श्री कृष्ण सञ्चेक। पाएथे कसरी यशोमतीका मणि तिनले कहाँ के गरे, लागे दोष व्यर्थ लिएर मणि भने सहयोग कस्तै परे। तिनले खोज्नु पर्यो गएर वनमा कस्तै तर कारण, भेटाए वासुदेवले कसरी त्यो गर्नु सबै वर्णनै। लागे भन बुझाइ सुत ऋषिले आनन्द मानिकन। देवीको महिमा अन्त्य छ सबै सुन्नुहोस् सज्जन। के शत्रुजित नाम भोजी कुलका द्वारावतीमा थियो। तिनले जो रविको गरी तब ठुलो श्री सूर्य खुसी भए। पाएथे तिनले स्वयं मनोवतीको मणि श्री सूर्यद्वारा जसै। ल्याई त्यो घरमा प्रसन्न मनले रातो भए थिए तब। पाएका थिए प्रसन्न तिनका प्यारा सोही मणि, पाएर सोही मणि। पहुँचे खेल्न भनी भनी शिकार वनमा जानिरहे बाटो बनी। भेटे तिनका घोर जङ्गल विषय मारिदिए सिंहले। मारी सिंह तो लिएर मणि सबै ए श्री जम्बुवान वीरले। आफ्नै घोर विषय ए मणिली पस्तो भयो तो जब तिनका बालकले लिएर मणि त्यो खेलिरहे थिए सब। फर्केन घरमा प्रसन्न जब यो शङ्का गरे थिए अनि मारे भाइली अवश्य मणि त्यो श्रीकृष्णले नै भनी। मिथे लागे कलिको कलङ्की हरिले सुन्नुभए थियो जब। सोही मित्र लिएर घोर वनमा खोज्दै पुगे माधव। देखे सुमेति प्रसन्न वनमा नै मरेकी जब। भेटे सिंह र भालुको पनि त्यहीँ सङ्ग्राम भएको तब। भालुको दुई पाइला पर पर हिँड्दै र खोज्दै गए। एउटा घोर गुफा निकै पर पुगे, देख्थ्यो त्यहीँ रोकिए। फर्किन्छु म छिटो भनेर सँगमा रोकेर साथी सबै। एक्लै घोर गुफा विषय खुरु खुरु कस्तो भए माधव। खेल्नदेखि मणिली शिशु देख्नुभयो कृष्णले। देखे व्यक्ति नै र उच्च स्वरले चिच्याइथियो धाइनी। देखेथे अनि जम्बुवान वीरले झम्टे रिसाइकन थालेलन दुवै परस्पर भने मार्छु पखे दुर्जन। निस्केनन् श्रीकृष्ण बाउ दिनुभयो भन्थे बसे बाहिर। मानिहार हिँडे ती दुखित हुँदै प्रत्येक आफ्नो घर। त्यो सुन्दा वासुदेवका हृदयमा चिन्ता पर्यो बेसरी। थाले तर्क वितर्क गर्न मनमा सोचेर नाना थरी। त्यो बेला शास्त्र उपस्थित भए देवास डोल्दै जब सोधेथे वासुदेवलाई मुनिले साँचो विचार साँचो विश्व विसोची सबै। सम्झाए मुनिलाई बात क्रमले छोरो हरायो मुनि। के गर्दा सुता आउला घर छिटो भन्नुहोस् दयालु बनी। केही बेर गरी विचार मनमा ज्ञानी ती दुर्वासाले लागे भन नवा विधिले सुन्नु होस् भक्तिले। देवी भागवत प्रधान सभामा मानिन्छ त्यो कारण। शक्तिको महिमा भनी अनि सुन त्यसो गरे वर्णनै। फिरेनन् कृष्ण छिटो अवश्य घरमा यस्तो भनेथे जब। फेरि श्री वासुदेवले विनयले बिन्ती गरेथे तब। आफूले बसिथ्यो नवा विधिले भन्नुहोस् हे मुनि। मेरो चित्त दुःखी छ यो बखतमा जान्दिन केही पनि। साह्रै व्याकुलता छु दिन मती छ आयो विपत परी। तनस त्यनस दिख तार्नस दुःख समुद्रबाट घरमा गोविन्द आउन् फेरि। तिनको बिन्ती सुनेर नारदजीले स्वीकार गर्दै भए। आफूले बसितो नवाक्रमले सन्देह भन्दै गए। पहिला मन्त्र नवक्षर जप गरे पूजा गरे राम्ररी। देवीको वासुदेवले शुभ कथा सुन्नुभयो त्यो गरे। पूजा पुस्तक गरी हवन ज्ञान राम्रो विधिले गरी। श्रद्धाले मुनिको पनि गरिदिए सत्कार झन् राम्ररी। देवीको जेके प्रार्थना स्तुति गरे दुर्गा भवानी अब मेरो कष्ट सबै हटाउनु होस् पाउन छिटो आउन छिटो माधव। हे राजन वासुदेवको हुन गयो पूजा समाप्त भएती। लड्थे कृष्ण र जम्बुबान बलले शङ्का नमानी उता। लड्दा केही नखाई कति नसोथे विश्राम त्यागिकन। ती 27 बिति जसै दिन दिनहरू गर्दै ठुलो गर्जन। देवीको स्तुतिले नवविधिले पुरा भए थियो जब। शक्ति छिन ती जम्बुबान वीरको केही हुँदै गो तब। मणिको बेसरी वर्जतुल्य हरिले हाने रिसाई जब। आयो चित्त बोल्न सम्झन गयो हुन गयो हुन राघव। जोरी हात भने विनम्र स्वरमा हे राम सीतापति। थाके सिन्धु रिसाउँदै हुन गयो लोकाशेको दुर्गति। यही अवतार धारण गरी गरी जो बक्सियो दर्शन। यसले छ कृत्य कीर्ति यो बखतमा हर्षित छ मेरो मन।
मैले जो अहिले अनादर गरेँ माफी दिनुहोस् तो सबै। के सेवा प्रभुको गरी म अहिले आज्ञा होस् लौ अब। जाम्बवती र श्रीकृष्ण आएको त्यो बिन्ती सब जाम्बवान वीरको हाँसेर सुन्नुभयो। भन्नुभयो अघि प्रसङ्ग जसरी दिनुहोस् तो फैलियो। आएथे वनमा लिएर सँगमा छन् मित्र त बाहिर। पायो मणि रत्न जान्छु अहिले फर्केर आफ्नो घर। त्यो आज्ञा हरिको सुनेर मनमा आनन्दै मानी अनि आप जम्बवतीसँग मणि पनि हे नाथको लौ भनी पूजा होम तथा सबै विधि सके ए सँगै गरेको दिन। आई जम्बवती सहित मणिले श्रद्धा देवीको नन्दन। रत्नसहित जब प्रभु कन देख्न पाया सम्पूर्ण यादवहरू खुसीले रमाए। श्रीदेवीको र वासुदेव दुवै मिलेर आशिष बेसरी दिए भई हर्ष धेर। सम्झे जगजननीको महिमा अपार थाले ती गर्न गुणगान सबै मिलेर। भेटेर कृष्ण कन जान्छु म अहिले भनेर देवस्य नारद हिँडे अनि उति नै खेर। त्यो देवी भागवतको महिमा अपार सुन्दै भए ती वासुदेव खुसी भएर। पाए सोपुत्र कन आपत गई टरेर पाइन्छ मुक्ति जननी पदमै नुहाएर। जसले सुन्दछ पाठ गर्छ दिन हो राख्ने छ जो पुस्तक त्यसले यो भव सिन्धु नागी सहजै तर्ने हो साउनक। सोझो मुक्ति दिने र दया ठुलो श्रीकृष्णको मेटिनी। अर्को छैन उपाय घोर कलीमा आनन्द वर्षाउनी। तनेत्र आधाई लागे भन्न कथा पुराणहरूको श्री सुत हो साउनक। देवीको महिमा छ लोकभरमा जो सुन्नको लायक। काशी क्षेत्र प्रयोग निम्यास तथा धेर अनेकै थरी डुल्ती तीर्थहरू अगस्त्य ऋषिले श्रद्धा गरी राम्ररी। भेट्न सक्दा कुमारलाई तिनले सन्देह केही दिन। जो जो सुन्छु भने कथा सबै गरे विस्तारले वर्णनै। ब्रह्मा विष्णु र शम्भु पनि कथा तिनले सुनाए जब। सोधेथे महिमा जगजननीको ज्ञानी मुनिले तब। लागे स्कन्द कुमार भन्न महिमा श्री शक्तिको सादर। यस संक्षेप कथा यथार्थ म पनि सक्छु कहाँ भन्न र। छन् प्रत्यक्ष संसारवती सब रूपले विख्यात संसारमा। देवी भागवत प्रधान सबमा देखिन्छन् त्रैलोक्यमा। जसले पढ्दछ सुन्छ त्यसकन सबै हे भक्ति मुक्ति दिनी। राखी पुस्तक नित्य पूजन गरे तर्छन् तिनै श्रद्धा हुनी। हुन्छ र मुनि श्रद्धा देवी रविका निकै प्रतिभा थिए। निसन्तान भएर केही दिन तिनै अत्यन्त दुखी भए। डाकी यज्ञ वशिष्ठलाई तिनले सन्तानको निम्तामा पुत्र अष्ट शुभै यज्ञ गर्दछु मुनि भन्नुभयो चित्तमा। तिनको बिन्ती सुनि वशिष्ठ गुरुले स्वीकार गर्दै भए। डाकी उत्तम विप्र वेद विधिले त्यो यज्ञ गर्दै गए। श्रद्धा जो मुनिको थिएन प्रीतिमा तिनले भने सागर श्री श्रद्धा गुणे हो हवन तिमीहरू छोरो हुने नै गर। तिनको भाव बुझी त्यसो गरिदिए विज्ञानमा आइती। श्रद्धालाई भइन् पछि समयमा कन्या ती राम्रै अति। यो उल्टो कसरी भयो भनी ठुलो आश्चर्य लाग्यो पनि। राखी नाम इलास हर्ष मनले हे भाग्य मेरो भनी। सोधे खिन्न भई वशिष्ठ कन यो उल्टो भयो के गरी। छोरो भए कस छोरी भई कसो गुरु मकन लौ भन्ने होस् यो घडी। छोरो हुन्छ भन्ने प्रसन्न मनले आज्ञा मैले गरी। इच्छा भङ्ग हुँदै भयो मन दुःख आपतमा झन् परी। तिनको बिन्ती सुनि वशिष्ठ ऋषिले के बेर सोचिकन बोलियो मुनिजी परेछ बुझियो यसमा कुनै कारण। चिन्ता केही नमानियो विषयमा छोरो भए तापनि मैले पुत्र गराइदिन्छु तपले सन्तोष होला अनि। यस्तो बात भनी गरी स्तुति तथा आराधना शम्भुको। आज्ञा हो शिवले प्रसन्न म भए इच्छा छ कुन वस्तुको। कन्या पुत्र बनोस् मलाई दिनुहोस् शम्भु यही नै वर। आज्ञाले शिवको उसै बखतमा छोरो भए सुन्दर। छोरीबाट बनी कुमार जबती सुदाम नै नाउँ रह्यो। हर्षलोक सबै बढेर पछि त्यो विस्तार ठुलो भयो। धेरै मित्र लिई शिकार वनमा खेल्छु भनी केही दिन जाँदो जङ्गलमा निकै पर पुगे आनन्द मानिकन। पुग्दै केही ठुलो विचित्र वनमा सुदामा नै नारी भयो। नारी मित्रहरू पनि सबै गए आश्चर्य झन् देखियो। घोडामाथि चढेर मित्रगण जो तिनका सँगैमा थिए घोडा रूप भए तुरुन्तै सबजन आश्चर्यमा गाडिए। धेरै बेर गरी विचार मनमा डुलाइरहे ती सबै। गर्छो आपसमा परस्पर कुरा के गर्नु पर्ला अब। लाए सकन्द कुमार भन्न सासै हाँसेर सोही क्षण। भन्छु सुन्नु हवस् मुनि अब म त्यो नारी हुने कारण। गौरीका सँगका बिहार शिवजी गर्थे त्यहीँ केही दिन। आई भेट्न भनेर केही दिन पछि ज्ञानी तपस्वी जन जान्थे सब त्यहाँ प्रसङ्ग शिवको श्री पार्वतीको पनि। माफी सफाइ सक्थे पार्थबाट लाजित हुँदै सारा तपस्वी मुनि। फर्केका जब ती मुनीश्वर बुझ्नु श्री पार्वतीले जब मानेनन् लाज असाध्य के हुन गयो आश्चर्य के हुन गयो यस्तो नराम्रो शिव। तिनका भाव बुझेर श्राप शिवले यस्तो दिएथे। अनि आए कोही भने यहाँ पुरुष
I think I'm crazy.
एकछिन गर्ने बुवाले
नारी
The way I've been
call गर्नु।
हुने भनी
craving. If just give me them babies.
नलौ भन्नु भन्नु भन्नु।
So what you doing tonight?
भनी त्यस्तो श्राप हुँदै कुनै पनि त्यहाँ जाँदैन थिए स्त्री हुन। थाहा कति नपाई स्त्री हुन पुगे सुदामन त्यो कारण। आएनन् पुरीमा डुली वन वन लाजित हुँदै बेसरी। देखेथे वधुले कुनै दिन त्यहाँ अत्यन्त नै सुन्दरी। हेरी हिरा रूप आनन्द असङ्ख्य भए ती कामलाई पीडित। हेरेनन् सुन्दरले पनि बुद्धितिर साह्रै भयो मोहित। आँखाले तिनले मचु हृदयले राजा भनी थिइन् जब। साथैमा घरमा लगेर बुद्धिले रातो भएथे तब। धेरै वर्ष बित्यो अनि पुरीवा छोरो त्यहाँ जन्माए। पहिलाका सब बात सम्झी मनमा सुधो मन दुखी भए। सोची आश्रममा वशिष्ठ गुरुको बिन्ती गरिन् सादर। ठुलो आपतमा परेर माता गुरु उद्धार मेरो गर। तिनको बिन्ती सुनि गरेर गुरुजीले आराधनै शम्भुको। साह्रै आपतमा परेछु अहिले मेरो दुःख सिएर।
जाऊ।
यसो गर्नुहोस् नवारण छिटो सन्ताप शुभ शिव। बिन्ती गर्छु प्रेम पारी चरणमा उद्धार गर्नुहोस् अब। आज्ञा हो शिवले र यस वचनले मेरो र तिम्रो पनि। महिना एक हुने छ यो पुरुष हो स्त्री एक महिना अनि। सम्मको वरले भएन मुनिको सन्तोष मनमा जब। थाले गर्न स्तुति प्रसन्न मनले श्री पार्वतीको तब। दुर्गा हे जगदम्बेको भगवती हे देवी करताइनी। यो शुद्ध मन रहेछ सधैँ पुरुष नै हेदेओस् आफ्नो भनी। भन्नको अनि पार्वती जननीले बिन्ती मुनिको सुनि। मेरो रूप छ देवी भागवतमा यसले सुनोस् तो अनि। यसलाई कुटीमा लगेर तिमी नै श्राप टार्नु कन। मेरो दिव्य कथा सुनाउनु विधिले प्रसन्न छ यसको मन। जाला श्राप टरेर सदा पुरुष नै शुद्ध मन बन्ला अनि। भाग्यले राज्य पराक्रम हुन गयो राजा प्रतिभा बनी। यो शिक्षा सजिलो वशिष्ठ मुनिले ए श्री पार्वतीको सुनि। आए आश्रममा लिएर सँगमा थो शिशुलाई पनि। आए अश्विन कुमार अस्मि ल्याए अश्विन शुक्लको जब पछि नवरात्रिको तो दिन। पूजा विधि विधानले गरिदिए श्रद्धा बढाइकन। देवीको कर्मले नवमुनिले आफै सुनाए जब। नारी रूप तेज मधु पुरुष नै शुद्ध मनै भई गए तब।
भाइ सुन्दर रूप वीर बलिया राजा प्रतिपा भए। खुसी पारिलिए प्रजा र मनको सन्ताप उसको गयो। भन्दै भूपति त निकै हुन गयो साम्राज्य उसको स्वास्थ्य र। देवी धर्म पुरा शरीर यही नै त्यागेर त निश्वर। स्त्री शक्तिको अतुल्य यो महिमा बुझेर जो सुन्छ पढ्दछ सधैँ सदामै निहुरेर। के सुन्न दुर्लभ कुरा सब पाप टर्छन् भाग्य सुख ठुलो सब सिन्धु तर्छन्। चौथो अध्याय। लागे भन्न कुमार देवी महिमा सुन्दार कोही पनि। मैले जो महिमा भने जननीको संक्षेप हो मुनि। पूर्ण गर्नु सती महिमा आँटे पनि सक्दिन। भन्छु तापनि एक आधा भूत कथा शङ्का नमानी सुन। ज्ञानी बिगरे ज्ञानी कबै ऋतु वाक्य भनी मुनि थिए पहिला कुनै कालमा। पाएका सपुत्र विज्ञ मुनिले कन्यान्तको योग्यमा। मान्छन् पाउ चतुर्थी खुबै घटिया गान्धीव हो रोबिता। जन्मे पुत्र भनी त्यसै बिच पछि होला ठुलो दुर्मती। जन्मे पुत्र भनेर वेद विधिले संस्कार पुरा गरी। त्यहीँदेखि अनेक विज्ञ मुनिमा आपद देखिए पर्यो। लागि रोग र शोकले हृदयमा अत्यन्त चिन्ता बढ्यो। धर्म जुन व्यवहारका चिज थिए एक एक ती नासियो। चाँडै हो व्रतबन्ध आधा मुनिले गर्दै गए तापनि त्यसको बुद्धि फिरेन दुःख देखि सब त्यो दुखी रहेथे मुनि। आमा बाबु बुझाउँथे जति कुरा मान्दैनथे केही पनि। दिन्थे कठोर हृदय बल जफद सम्पत्ति मेरो भनी। ल्याए पत्नी हेरेर केही मुनिकी त्यसले धरीमा जब थाले गर्न अनि उपद्रवहरू उसले नराम्रो सब। चिन्तामा रीतिवाक्य पारी किन भने ए बुझ्दैन यस्तो सुत। यस्तो पुत्र हुन त भाग्य तुरु तुहुनी मान्दैछु राम्रो म त। बुझी उत्तम हो कुपुत्र हुन त मानी निकै ठान्दछु। गर्छ निकै अवश्य स्वर्गपुरीका सुख भनी मान्दछु। बाँचुन्जेल सताउला मकन यो छोरो भई दुर्मती। के गर्दै थियो हुन्छ जान्दिन प्रभु मेरो हरि हेरी मती। जसको हुन्छ कुपुत्र दुष्ट घरमा त्यसलाई कहिल्यै पनि शान्ति प्राप्ति हुँदैन भन्छु ओ छिटो छुच्चो माता पिता हुन् भनी। जस्तो जस्तो उत्तम हुनुहुन्छ घरमा ती धनी हुन् दम्पति। तिनका पूर्व स्वर्गका सुखहरू पाउँछन् कति हो कति। कालै पर्दछ वंश मूर्ख सुतले नासिन्छ किरीति पनि।
रहन्छन् नित्य देव पिता र जननी, दुर्भाग्य हो यो भनी। यस्तो तर्कहरू बढेर ऋतुबका दुखी थिए बेसरी। के गर्दा हित हुन्छ यो विषयमा सोचेर राम्रो गरी। पाँचै गङ्गा सुवेगे ज्योतिषकहाँ खोज्दै थिए कहीँ केही दिन। सोधे पुत्र भयो मलाई, साधु पुत्र भयो मलाई कसरी, दुर्बुद्धि यस्तो किन? मेरो दोष छ बा कुनै तरहको ती पत्नीको दोषले। यस्तो यस्तो पुत्र भयो मलाई अहिले सन्तापत छ शोकले। तिनको कष्ट सुनेर यो किसिमको सोची विचारिकन बोली गई मुनि म दोषै ऋतुबका तिम्रो कुनै देख्दिन। यसो कारण चरण त्यो गण्डिनी त हो रोबिता। जन्मे रोग हुँदै त्यही सुत अनि साह्रै भयो दुर्मती। संस्कारका सुख र भोग बुझी अन्य अनित्य, दुर्गा जननीको गरी भक्ति नित्य। तो मात्र एक भाव छ सदैव सत्य, देखिन्छ जो जति कुरा सब हुन असत्य। देवीको छ प्रधान भागवत जो कल्याण गर्ने मुनि। जाला कठ सबै नभा विधिले त्यो भागवतीको सुनि। यस्तो बात सुनि बुझे ती मुनिले नक्षत्रको हो छल। तिनले श्राप दिए छिटो गरी तिमी हे रोबिता लौ तल। गिर्दै रोबिता श्रापले हुन गए पर्वत ठुलो रोबिता। उन छक्क परेर उज्यालो भयो सारा देश पर्वत। पत्नीलाई गरी कुरा गरे घर गए तिनले सबै वर्णनै। सुन्दामा विधिले नभा हुन गयो छर्लङ्ग तिनको मन। गिर्दै पर्वतमाथि रोबिता तहाँ अलक्क जानी देखियो। सोही तेज बढेर सुस्त स्वत सहस्रए चित्त चौतर्फ फैलियो। कन्या कन्यानन्द सुन्दरी सबै पैदा भइने रोबिता। आफ्नो आश्रममा लगेर प्रमुचले आनन्द मान्दो अति। पाले प्रेम गरेर ती दिनदिनै ठुलो भई थिइन् जब। चेतै पनि गयो विवाहतिर तिरको तिनलाई ठुलो तब। धेरै यत्न गरे तथापि वर केही भेट्न सकेनन् जब। अग्निलाई प्रसन्न पारेर तपले बिन्ती बिसाए जब। त्यो बेला शास्त्र मिठो स्वर गरी आकाशवाणी भयो। राजा राजा दुर्मधु आउनु अनि दिनु दिनु कन्या घरैमा छ जो। आए दुर्मधु नाम हो पति पनि सहयोगले त्यो दिन। राखे आश्रममा सुनि प्रमुचले तिनका गरी पूजन। सोधे सोच सोधे सोची विसोची आश्रय दिए आनन्द मान्दयति। होला हे नृपते सुशीला गुणीकी खानी छ यो रोबिता। चिन्चु गर्नुहोस् विवाह हजुरले शङ्का नमानी रति। कन्या रोबितालाई देखि मनमा हर्षित भए भूपति। बातै ती दुई पक्षको मिली गयो स्वीकार गर्दै भए। छोरा दुर्मधु भूपलाई मुनिले सन्देह सुम्पिदिए। छोरीलाई बिदा दिँदै प्रमुचले सोधी खुसी भइकन, तेरो मङ्गल के गरी हित हुने इच्छा छ के लौ भन। हे बाबु ऋतु वाक्यले अघि दिए जो श्राप माता कन। फेरि स्वर्ग पठाउनु सधैँ हजुरले त्यसको गरी मञ्जन। छोरीको सुनि बात त्यो प्रमुचले त्यो श्राप टारिदिए। फेरि रोबितलाई यज्ञ बलले आकाश भेजिदिए। सोधे दुर्मती ए भूपलाई मुनिले इच्छा छ के लौ भन। शौच गर्ने सेवा मनोरथ पुरा सोधै त्यसै कारण। राजाले मुनिको कुरा सुनिसकी देखि देखि तपस्वी गुणी। लागे भन बुझाइ नम्र स्वरले सुन्नु अवश्य हे मुनि। श्री सबै शम्भु नामका मुनिजीको पैदा भए वंशमा। आफै आफै दुर्मधु नामको नृपति प्रख्यात छु लोकमा। कन्या भए हजुरबाट खुसी छु म, खुसी छु पत्नीसित रोबिता। यिनको पुत्र हुनेछ जो मन बनोस् सोही प्रतिपाती। तिनको बात सुने प्रमुचले हाँसेर हे भूपति। यिनको पुत्र हुनेछ रोबिता मुनि प्रयत्न होस् साधमती। यसको निम्त नभए सुने तिमीले पर्नेछ सरदाधरी। पाँचैपल्ट हुनेछ पूर्ण मनको इच्छा सबै राम्ररी। भौतिको छ प्रभाव उत्तम छिटो पाइन्छ त्यसको फल। त्यो पाँच मुनिले हुनेछ कुल नै संसारमा हो जल। इच्छा माफिकको मिलेर व्रत भएली रोबिती। फर्के निज राज्यमा खुसी हुँदै आनन्दले भूपति। आए दुर्मधु भूपका महलमा सहयोगले लोमसे। पूजा भूपतिले गरेर नृपले धेरै दिए आशिष। देवीको महिमा भयो सुन्दछु भनी बिन्ती गरे भूपले। लागे लोमसी भन्न शक्ति महिमा एक एक विस्तारले। श्रद्धापूर्वक पाँच पल्ट नृपले रानी समेत भई सुने। तोडी बन्धन मोहको जननीको सद्भक्ति ज्ञानी बनी। पूजा लमेसीको गरे हवन ज्ञान विद्येगद्वारा गरी। इच्छा माफिका देवले गरिदिए पूर्ण हित राम्रै गरी। केही काल बितेपछि हुन गइन् रानी जसै गरिबिनी। पाँचै रोबित नामको मुनि हुने छोरा भए थिए गुणी।
कसरी हानेको?
फेरि भूपतिले नवा विधिले सुन्दै गए थिए जब देवीको करुणा भयो मुनिको इच्छा पुगे थियो त सब। भन्थे सुत महेश शक्ति महिमा विस्तारले राम्ररी। सुन्थे सनक आदि भित्र मनले सम्झे हुनै ईश्वरी। राजन सकनरी कुमारबाट महिमा श्री स्वरैको सुनि।
ज्ञानी लोमश ऋषिले खुसी हुँदै जान्छौ म अहिले भनी। श्री शक्तिको छ महिमा बहुतै अपार, छन् भक्ति खातिर सदा जननी उदार। जो पढ्दछ जननीको महिमा शास्त्र वचन ती स्वर्गपुरीमा गई लाख वर्ष। मैले जति छ महिमा अहिले भनेको, पुरा ती सक्दछु कहाँ सबै ए छोटकारी हो। पुरा त सक्छु कहाँ सब छोटकारी हो। जो सुन्छु बढ्छ कीर्ति पुस्तक राख्छु घरमा, त्यसलाई मिल्दछ ठुलो सुख पाउँछ घर घाममा। पाँचौँ अध्याय। भन्थे सुत कथा पुराणहरू जो